हेलो एन्ड नमस्ते, स्वागत छ तपाईलाई यो च्यानलमा। आजको भिडियो भने अलिकति नयाँ कन्सेप्टमा रहेको छ। आजको भिडियो भने एउटा नेपाली मुभीको ट्रेलरको म रियाक्सन भिडियो बनाउन गइरहेको छु। आशा छ तपाईलाई एकदम राम्रो लाग्छ होला हैन। रियाक्सन भिडियो भन्दा पनि अडियो रियाक्सन मात्र छ। मेरो आफ्नै फेस चाहिँ यहाँ राख्ने मैले सोचिरहेको थिएँ हैन, तर त्यति राम्रो मिलेको चटक्क छैन, त्यही भएर नराखेको, एनोनमस राखेको छु मैले यो एरियामा। एनोनमस भनेको तपाईँ के सोचिदिनुहोस् भने यो रियाक्सन चाहिँ एउटा नर्मल पर्सनको चाहिँ रियाक्सन हो भन्ने सोच्नुहोस्। आजको एउटा मुभीको ट्रेलर म चुज गरिहाल्छु। बिजुली मेसिन भन्ने हालसालै रिलिज भएको हो यो, 4-5 दिन भयो होला सायद यो मुभी, यो भिडियो रेकर्ड गर्नु को मितिले, गरेको मितिले है, 4-5 दिन भयो होला। Let's see, अलिकति स्लो स्लो टाइपको भयो।
आज पनि रामायण हेर्न नपाउने भयो।
ओके, सो रामायण हेर्न नपाउने, बिजुलीको प्रब्लम।
महँगो तेल हालेर फाइदा पनि त हुनु पर्यो नि यति सानो मिल।
ओके, जेनेरेटरमा भनेपछि यो totally about load shedding problem हो है।
Simon and Pratik here have come up with yet another.
Okay,
हाम्रो देश हल्लै हल्लाको देश हो।
Rajesh Hamal, maybe he is the teacher होइन इन the story होइन।
बाहिर गइरहेको हल्लालाई युटिलाइज गरेर यसबाट इलेक्ट्रिसिटी निकाल्न सकिन्छ।
साउन्ड युज गरेर,
साइमन, मैले हिजो रात सुपर पावर, तिम्रो पावर युटिलाइज गर के, just like Spiderman, Batman, Superman.
okay, so they are making like supernatural power जस्तै हो कि
Possible छ त साइमन, साउन्डबाट प्र्याक्टिकल एनर्जी निकाल्न? यो डिभाइस त जस्ट बेसिक कन्सेप्ट मात्र हो यार।
साउन्डबाट प्र्याक्टिकल इलेक्ट्रिसिटी।
आवाज चाहिन्छ।
कन्सेप्ट त एकदम राम्रो छ यिनीहरूको होइन, एकदम इनोभेटिभ टाइपको।
प्रतीक, पावर युटिलाइज गर्ने।
तर यो is this possible, is this really possible है? तर यो मुभीमा त जे पनि पोसिबल हुन्छ।
के हो यो अचम्मको भाँडो?
Okay, so maybe this is the साउन्डबाट इलेक्ट्रिसिटी जेनेरेट गर्ने
अचम्मको रहेछ हौ त्यो। हामीलाई पनि धेरै सहयोग पुगेको छ।
मेसिन हुनसक्छ होइन, मेसिन।
के हो यसको विशेषता? बिना इन्धन बिजुली निकाल्ने मेसिन पाए त ऋण काटेर भए पनि किन्थेन हो।
ओके, सो कन्सेप्ट त एकदम दामी छ, मे not be possible है, तर पनि एउटा मान्छेलाई चाहिँ एउटा कन्सेप्ट दिएको छ होइन।
यो एउटा नयाँ टेक्निक हो कि कम्प्लिटली न्यू।
ओके,
धेरै एप्लिकेसनहरू हुन्छ। यी सबै तपाईँहरू जस्तै व्यक्तिले ल्याएका निवेदनहरू हुन्। कसैले औषधि बनाउँछु
प्रपोजलहरूको थुप्रो रहेछ होइन।
के मतलब छ?
नेपालमा अब यस्तै प्रब्लम हुन्छ होइन, मान्छेले एउटा इनोभेटिभ आइडिया भए पनि they cannot do.
अहिलेसम्म राम्रो
तर होपफुली, ल हिज एङ्ग्री, होपफुली राम्रो हुन्छ होला होइन पछिको दिनहरूमा।
त्यसैले मलाई यो इलेक्ट्रिसिटी रिलेटेड नै केही गर्नु छ कि। परिकल्पना नै आविष्कारको पहिलो खुड्किला हो।
ओके,
प्रयासको सम्मान गर्नु।
राजेश हमाल हुनुहुँदो रहेछ होइन। टोटल्ली मुभी हेर्दाखेरि यसको कन्सेप्ट चाहिँ एउटै छ होइन, बिजुली मेसिनको एउटा साउन्डबाट जेनेरेट गर्ने मेसिन रहेछ होइन। कन्सेप्ट एकदम राम्रो छ। एउटा जुन इनोभेटिभ सोच्ने मान्छेलाई चाहिँ एकदमै इन्सपायरिङ खालको रहेछ मुभी। हेर्नै जानुपर्छ जस्तो लागिरहेछ मलाई अहिले पनि। अहिले चाहिँ तपाईँलाई पनि हेर्न मन लाग्यो होला, थिएटरमा आउँछ होइन। युट्युब कपिराइटहरू त नकुरे पनि हुन्छ खासै, हुन त म पनि युट्युबमा हेर्छु, नो प्रब्लम, आयो भने किन नहेर्दैन होइन। तर एटलिस्ट नेपाली मुभीलाई माया गर्नुपर्छ। अहिलेका नेपाली मुभीहरू एकदमै राम्रा राम्रा बनेका छन् होइन। पहिलाको जस्तो त्यो नाटकीपन, हुन त त्यो डेभलपमेन्ट फेज हुन्छ होइन, नाटकीपन नौटङ्की टाइपको चाहिँ अहिले छैन, एकदम रियलिस्टिक टाइपको मुभीहरू बन्दैछ। So please subscribe my channel यस्तै भिडियोहरू हेर्नुको लागि होइन। र सब्सक्राइब गर्नुहोस् अनि यो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् र सेयर पनि गरिदिनुहोस् है। Help me grow please. Thank you so much for watching.